नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आज गरेको नेपाल बन्दको देशैभरि प्रभाव परेको छ। बन्दले जनजीवन पनि प्रभावित बनेको छ। देशैभरि सानातिना घटना बाहेक ठूला घटना भने भएका छैनन्। ठाउँ ठाउँमा शङ्कास्पद वस्तु भेटिएको र ती शङ्कास्पद वस्तुलाई नेपाली सेनाले निष्क्रिय पारेको बताइएको छ। यसैगरी बन्दको प्रभाव गुल्मीको सदरमुकाम तमघासमा पनि केही मात्रामा परेको छ। सदरमुकाम तमघासदेखि बाहिरी जिल्लामा यात्रा गर्ने यात्रुहरूले यात्रा गरिराखेका छैनन्। सम्पूर्ण यातायातका साधनहरू पनि बन्द छन्। यात्रुहरूका लागि टिकट कटाउन राखिएको टिकट काउन्टर पनि बन्द छ। सर्वसाधारणहरूले गरेका व्यवसायहरू पनि बन्द नै छन्। शिक्षण संस्थाहरू खुले पनि विद्यार्थीहरूको सहभागिता नहुँदा विद्यालय पनि सुनसान देखिन्छन्। यसरी बन्दको प्रभावले यात्रामा हिँडेका यात्रुहरू पनि अल्पत्र परेका छन्। आफ्नो व्यवसाय सञ्चालन गर्न नपाउँदा आर्थिक रूपले धेरै घाटा बेहोर्नु परेको व्यवसायीहरू बताउँछन्।
त्यस्तै छ के अरे, अब त्रासै भनौँ, अब शङ्का लाग्ने, अब कहिले आएर के गर्ने हो कि केही हुने हो कि भन्ने पुरानो त्रास यथावत छ।
त्रासै हो है।
हजुर,
आजको बन्दले तपाईँ कतिको प्रभावित हुनुभयो? तपाईँको व्यवसाय रहेछ होइन?
पूर्ण रूपमा, पूर्ण रूपमा,
हजुर, एकदमै पूर्ण रूपमा दिनमा कारोबार हुने, आर्थिक कारोबार हुने आज ठप्प भएको छ।
एकदम।
के भन्नुहुन्छ सरकारलाई?
अब सरकारलाई त के भन्ने हो, मिलाएर लैजानु सबैलाई, जायज मागहरू उनीहरूका पनि पुरा गरिदिने,
हजुर हजुर
अलिकति सरकारले छोड्ने, अलिकति जो चाहिँ बन्दकर्ता छन् यिनीहरूले छोड्ने र सबैका जायज मागलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने।
व्यवसायहरू ठप्प छ होइन। बाहिरबाट आउने मान्छेहरू पनि खासै आउन पाएको छैन।
हजुर
खास स्थानीय तहमा व्यापार पनि गरेको अब के अरे गाउँघरबाट मान्छे आउनै पर्यो बजारमा।
हजुर
मान्छे अब सबै पूर्ण रूपमा यातायात ठप्प भएको हिसाबले कारणले आउन पाएनन्। अब मान्छे नआएपछि त व्यापार त स्वतः स्फूर्त रूपमा नहुने नै भयो।
हामी गरेर खाने किसानीहरू जस्ता भइयो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि हामीलाई गाडीहरू आउने जाने अनि अफिसमा आउँदा जाँदा आउने ग्राहकहरूलाई सबैलाई असुविधा भयो।
हजुर
त्यस कारणले गर्दा हामी धेरै प्रभावित छौँ।
प्रभावित त एकदमै भइरहेछ। खै अब यहाँबाट गाउँतिर जानुपर्ने थियो, गाउँमा जान पाइएन, मोटरसाइकल लिएर हिँड्न पाइएन। अब डरै भयो कि रिक्समा कसले चढाउनु मोटरसाइकल, तोडफोड गरिदिन्छ, आगजनी गरिदियो भने।
बन्दले त प्रभावित त भएकै छ नि। अब खै त ठप्पठप्पी छ बजार होइन, यातायात पनि बन्दै छन् यताउता, गाउँतिरका मान्छे पनि आउनु कुरै भएन।
हजुर। गुल्मी जिल्लावासीहरूलाई सुरक्षित महसुस गराउनको लागि यता जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयले भने सुरक्षाको व्यवस्था गरिदिएको छ। यातायातका साधनहरूमा पनि एउटा यातायातको साधनमा सुरक्षाका लागि प्रहरीहरू पनि पठाएको छ। यति गर्दा पनि यात्रुहरू भने यात्रा गरिराखेका छैनन्। बन्दको विषयमा जनताहरूलाई परेको समस्या र जनताहरूको गुनासोको विषयमा हामीले प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेललाई केही कुरा राखेका थियौँ।
वास्तवमा चाहिँ आजको बन्दको कार्यक्रम विप्लव माओवादीको केन्द्रीय स्तरदेखि चाहिँ निर्देशित गरिएको कार्यक्रम भएको हुनाले यो गोप्य थिएन।
हजुर
यो कार्यक्रम देशव्यापी रूपमा थियो र केन्द्रबाट पनि हामीलाई सर्टेन निर्देशनहरू चाहिँ अवारको निर्देशनहरू भएको थियो। त्यसै हिसाबले हामीले जिल्ला सुरक्षा कमिटीको हिजो चाहिँ लास्ट our हामीले मिटिङ बस्यौँ, यहाँको अवस्था स्थितिको विश्लेषण गऱ्यौँ।
हजुर हजुर हजुर
विश्लेषण गरिसकेपछि हुन सक्ने सम्भावनाका चाहिँ दुर्घटनाका सम्भावनाहरूको हामीले पूर्वानुमान गरेर कार्ययोजना पनि बनाएका थियौँ। त्यही हिसाबले सर्टेन सरोकार पक्षहरूसँग तपाईँहरूको संरक्षणको लागि, तपाईँहरूको शान्ति सुरक्षाको लागि जिल्लामा हामी उपस्थित छौँ है भन्ने किसिमको हामीले सन्देश पनि चाहिँ दिएका हौँ। तर जनतामा विगतमा लामो समयदेखि भएको चाहिँ युद्धको चाहिँ त्रास अहिले यद्यपि हुँदा कुनै हिसाबबाट हामी पनि जोखिममा पर्छौँ कि भन्ने हिसाबबाट जाने पसलहरू खोल्ने अनि जाने यातायात चलाउने कुरामा अलि डराएको हो कि जस्तो चाहिँ भान हामीलाई लाग्यो। तर यद्यपि जनतालाई पर्ने असुविधालाई हामीले स्कटिङ गरेर पनि तपाईँहरूलाई चाहिँ यातायात चलाउनु पर्छ भने हामी तयार छौँ भन्ने कुरो हाम्रो चाहिँ प्रहरी प्रशासनबाट चाहिँ उद्घोष भइसकेको थियो।
हजुर
र यो सदरमुकामभित्रको शान्ति सुरक्षालाई हाम्रो भएको सुरक्षा चाहिने कर्मीहरूले चाहिँ तैनाथी अवस्थामा अनि स्कटिङ गरेर चाहिँ हेरिरहेको चाहिँ अवस्था हो। त्यसो गर्दा जनतालाई हामीले के भन्न चाहन्छौँ भने तपाईँहरूको उपस्थितिमा एउटा चाहिँ सक्रिय प्रशासन छ, जनताको चाहिँ शान्ति सुरक्षाको लागि जिम्मेवारी लिने हिसाबबाट प्रशासनको उपस्थित भएको हुनाले अब साना तिना यस्ता चाहिँ जुन कार्यक्रम हुन्छ त्यसमा त्रास हुनु हुँदैन।
हजुर
तपाईँहरूको आवश्यकता अहिले पनि हामी बन्दकै पिरियडमा छौँ, तपाईँहरूलाई कतै जान छ, भने र चाहिँ कहीँ केही चाहिँ सार्वजनिक उपस्थित हुनु छ भने प्रशासनसँग चाहिँ सम्पर्क सम्बन्ध राख्नुहोस्। तपाईँहरूको चाहिँ तपाईँहरू अत्यन्तै सुरक्षित हुनुहुन्छ। तपाईँहरूलाई कोअर्डिनेसनको हिसाबबाट हामीले सहजीकरण गरेर जान्छौँ र कुनै पनि चाहिँ व्यक्ति गुल्मी जिल्लामा शान्ति सुरक्षाको हिसाबबाट चाहिँ हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने स्थिति चाहिँ नआओस् भन्ने हिसाबले प्रशासन सजग भएको हुनाले यही सन्देश र हाम्रो असल मनसाय र हाम्रो तत्परता गुल्मीवासी जनताहरूले बुझिदिनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
बन्दको महसुस नगराउनका लागि ठाउँ ठाउँमा सुरक्षाकर्मी खटाइएको बताउनुहुन्छ प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक कुमार बस्नेत।
आजको बन्दलाई मध्यनजर राखेर हामीले जिल्लाभरिकै सुरक्षा योजना बनाएका छौँ।
हजुर हजुर
यस अन्तर्गत यो तम्घास बजार, तम्घास सदरमुकाम लगायतमा हाम्रो प्रशस्त पिकेटहरू छ, ड्युटीहरू मोबाइलहरू हिँडिरहेको छ र त्यसै गरी हाइवेमा ठाउँ ठाउँमा हाम्रो पिकेटहरू गएको छ र त्यसमा मोबाइल, गाडी मोबाइल पनि छ।
हजुर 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 हजुर
अनि अन्य अन्य जिल्लाका अन्य साना साना बाटोहरूमा पनि र त्यहाँ भएको हाम्रो प्रहरी प्रशासनले गस्तीहरू गरिरहेको छ, त्यहाँ पनि मोनिटरिङ गरिरहेको छौँ हामी।
हजुर।
प्रत्येक प्रत्येक युनिट आफैमा एउटा पिकेटको रूपमा ठाउँ ठाउँमा निक्लेर काम गरिरहेको छ। गर्न सर
सरहरू पनि जनतासँगै सुरक्षाको लागि गाडीमा जान तयार हुनुहुन्छ सर।
तयार छौँ हामी।
सरहरूले यो साथ दिनुभयो जनताहरूलाई, यसरी नै हौसला दिइरहनु भयो भने बन्दको अवज्ञा गर्न सजिलो हुन्छ सर, जनताहरूलाई त्रास हुँदैन। हस् हुन्छ, बन्दको विषयमा केही बोलिदिनु भयो सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता हाम्रो प्रमुख जिल्ला अधिकारी सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद छ। हाम्रो चाहिँ जिल्लाको कार्ययोजना अनुसारका हाम्रो विभिन्न तहमा भएका प्रहरी चाहिँ इकाइहरू छन्, प्रहरी इकाइहरू, हाम्रो सशस्त्र प्रहरी बल पनि छ र अत्यन्त चाहिँ दिगोले अनि हाम्रो नेपाली सेनाको सम्म चाहिँ यो जिल्लामा चाहिँ उपस्थित भएको उसले पनि चनाखोपूर्ण हिसाबबाट चाहिँ यस्ता कुराहरूलाई वाच गरेको स्थिति छ र हाम्रा स्थानीय तहका चाहिँ सरकारहरूसँग पनि हाम्रो कोअर्डिनेसन भएर यसप्रतिको चाहिँ सजगता छ।
हजुर हजुर।
सबैतिरबाट हामीले एउटा जिल्लाकै कार्ययोजना बनाएर जिल्लाकै शान्ति सुरक्षाप्रति हामी सजग भएर जानुपर्छ भन्ने मान्यता राखेको हुनाले सबै ठाउँमा यो चाहिँ सजगता अपनाएर चाहिँ गएको अवस्था छ। यही कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यता विद्यालयहरू पनि बन्दले प्रभावित बनेका छन्। विद्यार्थीहरूको अनुपस्थिति हुँदा विद्यालय परिसर पनि सुनसान देखिएको छ। विद्यालय सञ्चालन गरेर विद्यार्थीहरूलाई विद्यालय आउन आग्रह गर्दा पनि विद्यार्थीहरू विद्यालयसम्म आएनन्। यस कारणले शिक्षामा पनि ठूलो प्रभाव परेको छ। जबरजस्ती कक्षा सञ्चालन गर्दा बन्द गर्ने समूहले कुनै अप्रिय घटना घटाइदियो भने त्यसको सुरक्षा कसले गर्ने भनेर पनि विद्यार्थीहरू विद्यालयसम्म नआएको रेसुङ्गा बहुमुखी क्याम्पसका प्राचार्य हरि खत्रीले बताउनुहुन्छ।
यो चाहिँ वास्तवमा के छ भने बन्द भनेपछि धेरैजसो निकायहरू चाहिँ सङ्घ संस्थाहरू पनि विद्यार्थीहरू उपस्थित नहुने अथवा चाहिँ सेवाग्राही चाहिँ उपस्थित हुन पनि नखोज्ने यस्तो स्थिति देखिन्छ है।
हजुर
स्कुल कलेजहरूमा त के छ भने अब राज्यले पनि यसको चाहिँ सुरक्षाको ग्यारेन्टी लिने अवस्था रहेको भए चाहिँ सायद विद्यार्थीहरू चाहिँ आउने सम्भावना रहन्थ्यो होला है।
हजुर
विद्यार्थीहरूको आफैमा पनि के हुन्छ भन्नुहुन्छ भने अब यो कलेज लेभलको कार्यक्रममा विद्यार्थी एउटा न एउटा सङ्गठनसँग आबद्ध भएका स्थिति हुन्छन्।
हजुर
राजनीतिक रूपमा कुनै न कुनै पार्टी विशेषको चाहिँ भातृ संस्था, सुरक्षा संस्थाको रूपमा सम्बद्ध रहेका हुने गर्छन्।
हजुर
त्यसले गर्दा कार्यक्रम यस्ता हुँदा प्राय विद्यार्थीहरूले चाहिँ रिस्क लिन नखोज्ने, सहभागी नहुने, अध्ययन अध्यापनमा संलग्न नहुने भएको पाइन्छ प्रायः।
हजुर। ए, यो मानसिकतामा जो कि बन्दको प्रभाव भनौँ न, एक किसिमले बन्द भएपछि विद्यालय पुग्दा अलिकति जोखिम हुन्छ भन्ने मानसिकता हटाउनको लागि तपाईँले केही गर्न सक्नुहुन्छ सर? विद्यालयले केही गर्न सक्छ?
अनि विद्यालयको लेभलबाट त हामी चाहिँ अब के गर्न सकौँला र, अब यो के हो भने सुरक्षाको कुरा हो होइन।
हजुर
अब व्यक्तिगत रूपमा विद्यार्थीलाई राखेर काउन्सिलिङ गरेर मात्रै पनि यो समस्या समाधान हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर
किनभने अब बन्दको कारणले त्यसको चाहिँ पछि हुने चाहिँ प्रभाव जुन छ, बन्द चाहिँ लाई रियाक्ट गर्दा, बन्दको चाहिँ अवज्ञा गर्दा त्यसको चाहिँ सुरक्षाको ग्यारेन्टी जबसम्म हुँदैन तबसम्म चाहिँ रिस्क लिएर अगाडि आउने कुराहरू त्यति चाहिँ सम्भावना देखिँदैन।
हजुर हजुर। विद्यालय चाहिँ खुल्ला छ सर, तपाईँले त जोखिम उठाउनु पनि सर।
होइन, स्कुल कलेज त हामीले के हुन्छ भने अब कोही सर्टिफिकेट लिन आउनेहरू हुन्छ, कोही चाहिँ पुस्तकहरू साट्न आउने हुन्छ।
ए हजुर। ए, सम्पूर्ण त्रासबाट मुक्त रही गुल्मी जिल्लालाई सुरक्षा दिने प्रण गरेको जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयले जनताहरूको सुरक्षाको ग्यारेन्टी लिएपछि जनताहरू त्रासमा बाँचिरहनु पर्ने आवश्यकता देखिँदैन।
मैले अघि नै भनिसकेँ, तपाईँ अब जनताहरू, अब सेवाग्राहीहरू सेवा लिनको लागि आउनु जसरी हुन्छ। अब हामीले कुन पक्षबाट कहाँबाट हामीले सहयोग गर्छौँ, हामी सहयोग गर्न तयार छौँ। सेवा लिनको लागि तपाईँहरू नछुट्नुहोस्, आउनुहोस्, किनभने आज आज कुनै कामले तपाईँको कुनै सेवा नलिएर कुनै चाहिँ कुनै एउटा कार्य रोकिएला, कुनै एउटा चाहिँ कोही व्यक्तिहरूको चाहिँ अब म्याद छुट्ला होइन, नले कोही तपाईँको जरिवाना तिर्नु।
जिल्लाभित्र यातायातका साधनहरू चलाउन, कुनै सङ्घ संस्थाहरू सञ्चालन गर्न तथा शिक्षण संस्थाहरू बन्द नगर्न पनि जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। यात्रु महानुभावहरूलाई पनि आफ्नो यात्रामा बिना त्रास निस्कन पनि जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। क्यामेरामा दीपक नेपाली र सुजन थापासँगै म शङ्कर भूषाल, गुल्मी टेलिभिजन, गुल्मी।